ओम। आज 2081 साल चैत 7 गते बिहिबार पातञ्जल योगसूत्र अन्तर्गत समाधिपादको सूत्र नम्बर 13 मा प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार छ: तत्र स्थितौ यत्नोभ्यास। यहाँ चारवटा शब्द छन्। तत्र त्यहाँ, स्थितौ रहने, यत्न प्रयास, अभ्यास अभ्यास हो। सरल छ। त्यहाँ रहिरहने प्रयत्न नै अभ्यास हो भन्ने यस सूत्रको सामान्य अर्थ हो। अब यसमा त्यहाँ, तत्र, त्यहाँ भनेर कहाँ केलाई भन्न खोजेको हो भन्ने कुरो चाहिँ लुकेको छ। त्यो कुरोलाई चाहिँ हामीले खोजेर निकाल्नुपर्छ। अब यो सन्दर्भ आउँछ योगको, चित्तका वृत्तिहरू रहित रहेको मनको अवस्था, चित्तका वृत्ति रहेको मनको अवस्था भनेर बुझ्दा पनि हुन्छ। योग अथवा समाधि भनेर बुझ्दा पनि हुन्छ। अझ यसलाई विस्तृत रूपमा प्रक्रियागत अवस्थामै बुझ्ने हो भने पनि योगको मार्गमा, तत्र भनेको योगको मार्गमा, खास गरी योग अष्टाङ्ग योगमा योगको मार्गका सुरुका दुईटा चरण यम र नियम, यी दुईटालाई यहाँ चाहिँ उद्धृत गर्न खोजिएको छ। जोड दिएर सर्वप्रथम यम र नियममा रहन अभ्यस्त नभएसम्म कोही पनि योगी हुन सक्दैन, कसैले पनि योगमा सफलता प्राप्त गर्न सक्दैन, समाधि प्राप्त गर्न सक्दैन भन्ने मान्यता पतञ्जलिको छ। त्यसकारण उहाँले तत्र भनेर यम र नियमलाई संकेत गर्न खोज्नु भएको छ। खासमा सारांशमा भन्ने हो भने यम भनेको जे जति खराब आचरण बानी बेहोराहरू छन् तिनलाई हटाउनु भनेको, र नियम भनेको जे योगका नियमहरू, समाधिका नियमहरू छन् तिनलाई पालना गर्नु भनेर एक नम्बरमा अब रिमुभ the bad, दुई नम्बरमा कल्टिभेट the good, खराब चिजलाई हटाउनु र असल चिजको चाहिँ अभ्यास गर्नु, यी दुईटा कुरामा रहनको लागि, स्थितौ रहनको लागि जुन यत्न हुन्छ, प्रयास हुन्छ, त्यसलाई चाहिँ अभ्यास भनिन्छ भनेर उहाँले भन्न खोज्नुभएको छ। अब हामी यम नियमलाई पालन गर्ने त कुरो अलि परको भयो। यम र नियमभित्र के के पर्छ, हामीले के के गर्नुपर्छ र के के गर्नु हुँदैन भन्ने कुरो पनि हामी सबैलाई थाहा छैन। हामी योग गर्ने, हामी योगी बन्न चाहने साधकहरूले कम्तीमा यम भनेको के हो र नियम भनेको के हो भन्ने बुझ्नु पर्यो। अनि त्यो यम र नियममा रहन सक्नु पर्यो, अनुशासित भएर रहन सक्नु पर्यो। त्यसपछि मात्रै के हुन्छ, समाधि प्राप्त हुन सक्छ। त्यो अभ्यास जबसम्म हामीले गर्न सक्दैनौँ तबसम्म हामी योगी बन्न सक्दैनौँ, हामीले समाधि प्राप्त गर्न सक्दैनौँ भन्न खोजिएको छ। त्यसकारण यस सूत्रको सन्दर्भमा सबैको आवश्यकताको विषय पनि भएको हुनाले यम र नियम यी दुईटा विषयलाई अलिकता विस्तृत रूपमा चर्चा गर्न चाहन्छु। यमलाई महर्षि पतञ्जलिले भन्नुभएको छ, अहिंसा सत्यास्तेया ब्रह्मचर्य परिग्रहा। यी पाँचवटा चिज चाहिँ हुनु पर्यो यममा। सबभन्दा पहिले के छ? अहिंसा। अहिंसा गर्ने भनिसकेपछि कसैलाई पहिलो कुरो हान्न, मार्न, पिट्न भएन। भौतिक रूपमा हान्ने, पिट्ने, मार्ने मात्रै होइन, मानसिक रूपमा त्यो सोच्न पनि भएन। कसैलाई मार्छु, हान्छु, दुःख दिन्छु, गिज्याउँछु, हिंसा गर्छु भनेर सोच्न पनि भएन। कायिक, वाचिक, मानसिक। कायिक भनेको शरीरले, वाचिक भनेको बोलीले, मानसिक भनेको मनले। यी कायिक, वाचिक, मानसिक तिनै प्रकारले चाहिँ कसैमाथि अहिंसा गर्न भएन, आफूले हिंसा गर्न भएन, आफूले हिंसा गर्न भएन, अरूलाई हिंसा गर्न लगाउनु भएन, अथवा कसैले गरेको हिंसालाई अनुमोदन वा समर्थन गर्न पनि भएन। यसरी हिंसा पनि कृत, कारित र अनुमोदित गरेर तीन किसिमका छन्। कृत भनेको जुन हिंसा आफैले गरिन्छ, कारित भनेको जुन हिंसा अरूबाट आफूले गराइन्छ, अनुमोदित भनेको अरूले गरेको हिंसालाई आफूले हेरेर मौन बसेर समर्थन गरिन्छ, अनुमोदन गरिन्छ। यस किसिमले हामीले अहिंसामा बस्न सक्नुपर्छ। सबभन्दा पहिले हामीलाई तालिम दिँदाखेरि, योगको प्रमाणपत्र हामीहरूलाई दिँदाखेरि, तालिमको प्रमाणपत्र दिँदाखेरि गुरुले दिएका आचरणहरूमा सबभन्दा पहिलो आचरण थियो अहिंसा, मांसाहार नगर्ने भनेर। अब हामी योगी बन्न त चाहन्छौँ, तर योगी बन्नको लागि महर्षि पतञ्जलिले जुन बाटो देखाउनु भएको छ त्यो बाटोमा हामी कति हिँड्न सकेका छौँ भन्ने कुरो हामीले आफैले आफ्नो आलोचना गर्नुपर्ने हुन्छ। आत्मालोचना गरेर जबसम्म हामीले त्यसमा सुधार गर्दैनौँ तबसम्म हामी योगी बन्न सक्दैनौँ, योग गर्न सक्दैनौँ, योगमा चाहिँ सफलता हासिल गर्न सक्दैनौँ। पहिलो भयो अहिंसा। हामीले अहिंसामा बस्न सक्नुपर्छ, कसैमाथि हिंसा गर्न भएन, मनले पनि, वचनले पनि, कर्मले पनि, शरीरले पनि, मनले पनि र चाहिँ बोलीले पनि गर्न पाइएन। त्यसपछि आफूले पनि गर्न भएन, अरूलाई गर्न लगाउन पनि भएन, अरूले गरेको हेरेर मौन बसेर त्यसलाई समर्थन गर्न पनि भएन। यसरी यमको सबभन्दा पहिलो शर्त भनेको अहिंसा हो। दोस्रो छ सत्य। सत्य बोल्नु पर्यो। सत्यलाई कहिल्यै पनि ढाकछोप गर्नु भएन, सत्यलाई कहिल्यै पनि नजरअन्दाज गर्न भएन। सत्य बोल्नु पर्यो, सत्य सुन्नु पर्यो, सत्य सोच्नु पर्यो। कसैले असत्य बोलिरहेको छ, आफूलाई सत्य थाहा छ तर आफू मौन बसिदियो भने पनि त्यो सत्यको पालना भएन। सत्यमा पनि त्यही हो, कायिक, वाचिक, मानसिक तिनटै पक्षका कुरा आउँछन्। फेरि कसैलाई असत्य बोल्न लगाउनु, आफैले असत्य बोल्नु अथवा अरूले असत्य बोलेको सुनेर बस्नु, त्यो पनि सत्यको पालना भएन। यी कुराहरू योगीमा हुनै पर्यो। तेस्रो छ अस्तेय। अस्तेय भनेको चोरी नगर्नु। स्तेय भनेको चोरी गर्नु, अस्तेय भनेको चोरी नगर्नु। अरूको सम्पत्तिमाथि लोभ गर्ने, अरूको सामानमाथि लोभ गर्ने, र्याल काट्ने र चोरी गर्ने काम चाहिँ योगीले गर्न भएन। यो चोरी गर्न लगाउन भएन, चोरी गरेको देखेर आफूले चाहिँ चुप लागेर बस्न भएन। र चौथो छ ब्रह्मचर्य। ब्रह्मचर्य भनेको यौनिक रूपमा काम वासनाको दृष्टिले मन पनि शुद्ध हुनु पर्यो, तन पनि शुद्ध हुनु पर्यो, बोली पनि शुद्ध हुनु पर्यो। आफ्नो बोलीले कसैको ब्रह्मचर्यमाथि आँच आउन भएन, आफूले कसैको ब्रह्मचर्यमाथि धावा बोल्नु भएन। आफू ब्रह्मचर्यमा रहन सक्नु पर्यो, अरूको ब्रह्मचर्य नाश गराउने काम पनि गर्न भएन। आँखाले देखेका राम्रा वस्तुहरू प्रति वासना बढाउँदै लाने हो भनेदेखि बिस्तारै त्यो काम वासनासम्म पनि पुग्न सक्छ। त्यसकारण काम वासनादेखि टाढा बस्नको लागि पहिल्यैदेखि पञ्च ज्ञानेन्द्रियले जुन वासनातिर डोर्याउँछन् तिनीबाट चाहिँ विमुख हुन सक्नु पर्यो, त्यो हो। र अन्तिम छ अपरिग्रह। आफूलाई चाहिएको भन्दा बढी चाहिँ सङ्ग्रह गर्न भएन। धन, सम्पत्ति, वस्तु, खाद्य पदार्थ केही पनि आफूलाई जति चाहियो छ त्योभन्दा बढी सङ्ग्रह गर्न भएन। एउटा योगीले खराब बानी जे जति छन् ती सबै हटाउनु पर्यो। मद्यपान, नशाका कुराहरू, जुवा तासका कुराहरू, हरेक चिज जे जति खराब मानव, एउटा मानवले गर्न नहुने भनिएका जे जति काम छन् ती सबैलाई हटाउनु भनेकै यम हो। Remove the bad. त्यसपछि दोस्रो आउँछ नियम, कल्टिभेट the good, असल चिजको चाहिँ अभ्यास गर, पालना गर, अनुशासनमा बस। यसमा आउँछ शौच, सन्तोष, स्वाध्याय, तप र ईश्वर प्रणिधान। सबभन्दा पहिले शुद्ध हुनु पर्यो, लगाएका लुगा शुद्ध हुनु पर्यो, आफ्नो शरीर शुद्ध हुनु पर्यो, दैनिक स्नान ध्यान गर्नु पर्यो। अनि त्यसपछि भित्री शरीर शुद्ध हुनु पर्यो, शुद्ध आहार खाएको हुनु पर्यो, अभक्ष्य भक्षण गर्न भएन। अनि मन पवित्र हुनु पर्यो, मनमा कल्मस राखेर, ईर्ष्या राखेर, राग राखेर बढी मनलाई अपवित्र बनाउन भएन। त्यस किसिमको शुद्धता, कायिक वाचिक मानसिक शुद्धता, शरीरको शुद्धता, बोलीको शुद्धता र मनको शुद्धता। बोली पनि सभ्य हुनु पर्यो, अशुद्ध बोली बोल्न भएन, असभ्य बोली बोल्न भएन एउटा योगीले। यसमा अनुशासनमा बस्नु पर्यो। दोस्रो आउँछ सन्तोष। सन्तोष भनेको आफूले काम गरेर त्यसबाट जे जति फल पाइन्छ त्यसैमा सन्तोष गरेर बस्ने, असन्तोष नगर्ने। आफूले काम गरेर जे जति आर्जन गर्न सकिन्छ त्यसबाट चाहिँ आफूलाई चाहिएको मात्र उपभोग गर्ने, नचाहिएको अरूलाई बाँडिदिने, त्यस किसिमको सन्तोष हुनु पर्यो योगीमा। अनि शौच, सन्तोष, तप। तप भनेको योग गर्दा, आसन, प्राणायाम, ध्यान, समाधि आदि गर्दाखेरि अब शारीरिक द्वन्द्व, मानसिक द्वन्द्व, वाचिक द्वन्द्व अथवा वातावरणको अथवा कुनै वरिपरिको चाहिँ स्वर, हल्ला आदि इत्यादिसँग द्वन्द्व गरेर लडेर भिडेर भए पनि आफ्नो चाहिँ ध्यान र समाधिको मार्गबाट पछाडि नहट्ने, त्यसमा लागिरहने। रोग व्याधिहरू, अब समयको अभाव, बेफुर्सदिला क्षणहरू, ती सबै कुराहरूलाई पन्छाएर आफ्नो योगमा अडिग रूपमा रहनु, त्यो हो तप। अर्को छ स्वाध्याय। चौथोमा अध्ययन गर्नु पर्यो। स्वाध्याय पहिलो कुरो आफूलाई चिन्नु पर्यो, स्व अध्ययन, आफूलाई चिन्ने। अर्को कुरो धर्मशास्त्रका कुराहरू, पुराना दर्शनका ग्रन्थहरू, धर्म दर्शनका, अध्यात्म दर्शनका ग्रन्थहरू, विशिष्ट महापुरुषहरूका विचार वाणीहरूलाई अध्ययन गर्ने, जसले हाम्रो मन मस्तिष्कलाई शुद्ध पारेर लैजान्छ, त्यस्ता शास्त्रहरू अध्ययन गर्ने, जस्तै गीता भयो, वेद भयो, महाभारत भयो, रामायण भयो, यस्ता धर्मशास्त्रहरू, यही योगशास्त्र भयो। अध्ययन गर्ने स्वाध्ययन। र अन्तिम छ ईश्वर प्रणिधान। ईश्वर प्रणिधान भनेको ईश्वरमा शरणागत हुनु पर्यो, समर्पित हुनु पर्यो। ईश्वरको कृपा भएन भने म अहिले यहाँ बसेको ठाउँबाट पनि उठ्न सक्दिनँ, त्यतिसम्म सबै ईश्वरको कृपाले भइराखेको छ भन्ने बुझेर त्यसै अनुसारको व्यवहार गर्नु पर्यो। हरेक कुरामा चाहिँ ईश्वरलाई सम्झनु पर्यो। खाने कुरा भयो ईश्वरलाई सम्झने, लाउने कुरा भयो ईश्वरलाई सम्झने, बोल्ने कुरा भयो ईश्वरलाई सम्झने, हरेक प्राणीमा ईश्वर देख्ने, आफ्नो बोलीले, आफ्नो हेराइले, आफ्नो व्यवहारले, आफ्नो गराइले कुनै पनि प्राणीलाई के असर नपरोस् त्यस किसिमको भाव राखेर व्यवहार गर्नु नै के हो त भन्दाखेरि नियम हो। यो नियममा बस्न सक्यो। यी दुईटा यम र नियममा तत्र भनेको यी दुईवटा नियम, यम र नियममा निरन्तर बस्ने, अनुशासित भएर पालन गरेर बस्ने जुन यत्न हो त्यसलाई चाहिँ अभ्यास भनिन्छ भनेर यो 13 नम्बर सूत्रमा भन्न खोजिएको हो। अब यो अभ्यास पनि कसरी चाहिँ अझ राम्ररी अभ्यास गर्न सकिन्छ भन्ने कुरो 14 नम्बर सूत्रमा बताइएको छ। त्यसलाई फेरि पछि व्याख्या गरौँला। अहिलेलाई यति मात्रै गरौँ। धन्यवाद।